गाइज, आज चाहिँ हामी इबोरा जाँदैछौँ, म र बाबुराम दाई। आज हाम्रो इबोरामा सानो काम छ, त्यसपछि हामी इबोराको काम भ्याएपछि हामी त इबोराको ठाउँहरू देखाउँछौँ कस्तो छ भनेर, र बाटो पनि देखाउँछौँ, इबोरा जाने बाटो कसरी जाने, कुन वेमा जाने भनेर।
गाइज, हामी अब तेल हाल्न जाँदैछौँ इबोरा जाने तयारीको लागि। सुविधा सम्पन्न पेट्रोल पम्प गाइज, युरोपको सुविधा सम्पन्न पेट्रोल पम्प, आफै तेल हाल्ने सिस्टम हुन्छ गाइज।
Encontramos o seu carro.pt encontra rapidamente a resposta. Introduza simplesmente os dados do seu carro e receba o valor de venda.
मिलफन्तोसदेखि यताबाट इबोरा जान्छ गाडी चाहिँ।
Não apenas uma estimativa. Pode vender-nos o seu carro diretamente após uma curta inspeção.
अहिले चाहिँ मिलफन्तोसको सेकेन्ड राउन्ड बोर्डमा आइपुगेका छौँ हामी। यहाँबाट सेकेन्ड राइट लियो भने हामी चाहिँ सिधा हामी उता जान्छौँ, के अरे सेरेगल जान्छौँ। यताबाट लेफ्ट लियो भने हामी चाहिँ मिल्छिनै जान्छौँ। अब हामी सेरेगल वे जान्छौँ। आजको वेदर एकदम निकै नै राम्रो छ भनेको ठ्याक्क अहिले पानी एकदम घोसान पानी परिसक्यो। म र
बढी भनेको 2 मिनट 3 मिनट
हामी यहाँ सेरेगल भन्ने ठाउँमा आइपुगिसकेको छ। हामी सेरेगलमा एकछिन केही समय सानो काम छ। अहिले चाहिँ हामी सेरेगलमा आइसकेका छौँ। हामी सेरेगल राउन्ड बोर्डमा देखिरहेको छौँ हामी अहिले सेरेगल। अहिले चाहिँ हामी अल्भिन्तो भन्ने ठाउँ। अबको हामी केही समय 15-20 किलोमिटर पछि अब चाहिँ हामी यहीँबाट आइपुग्छौँ हामी, होइन
एकदम बवाल छ।
है। दामी चाहिँ बाटो है, ग्रिनरी ग्रिनरी जताकतै हरियाली, रोड पनि क्लियर एकदम, गाडी एकदम कम हिँड्ने भयो बाटोमा। यो चाहिँ टोल फ्री वे हो हामी आएको आज फ्लाइङ इन्स्टिच्युट। हामी इबोराको फाइनली हामी इबोरा इन्ट्री भयो हाम्रो। अब हामी केही समयपछि फेरि ब्याक अगेन हामी आउँछौँ। देख्न सक्नुहुन्छ हाम्रो होटल अनि त्यसपछि स्पोर्ट जोनहरू, सपिङ सेन्टरहरू यतातिर साइडमा छ। जाँदैछौँ हामी अहिले, म र हाम्रो बाबा दाई हुनुहुन्छ यता। यता चाहिँ म अगाडि चाहिँ अहिले हामी होटलमा जाँदैछौँ। एउटा सानो काम छ हाम्रो, बक्सर लगाएर आएको म अगाडि चाहिँ। एकदम जाडो जाडो मौसम फिल अहिले चाहिँ ज्याकेट लिएर आउनु पर्दो रहेछ भन्ने जस्तो लाग्यो। हल्का जाडो फिल भइरहेको। युट्युब च्यानलको लागि हामीले आज चाहिँ गिम्बल किनेको गाइज है। यो हाम्रो एउटा गिम्बल हाम्रो युट्युबको च्यानलको लागि हाम्रो, र हाम्रो एउटा अब माइक, यो हाम्रो माइक निकै कमी थियो हाम्रो युट्युब च्यानलको लागि चाहिँ, यो नभएको कारणले चाहिँ सर्टहरू अनि मेरो भोइस चाहिँ राम्रोसँग आइरहेको थिएन, अहिले राम्रोसँग आइरहेको छैन होला। म अब भोलि अब कन्टिन्यू हाम्रो गिम्बल र यो हाम्रो माइक चाहिँ कन्टिन्यू युज गर्छु मैले। हामीलाई चाहिँ भोक लागिसक्यो, अब हामी चाहिँ पिज्जा बर्गर स्यान्डविच के बाह्र दाइलाई भन्नुहोस्, अब के भन्नुहोस् बाह्र दाइ बर्गर खाने। अब हामी यहाँ चाहिँ अब धेरै भेराइटीहरू छ है, पिज्जा हट, यता चाहिँ ओबिरोला छैन, स्नेक्स छ। यो चाहिँ हामी यो फुड लाउन्जमा आएको हामी छौँ अहिले। अब म्याकडोनल्ड्सहरू, केएफसी सबै यहीँ छ। हामी त केएफसी खाने कि म्याकडोनल्ड खाने दाइ?
केएफसी भाइ,
केएफसी खाने के खान्छ नि त। बाबुराम दाइ यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ छु गाइज है। हामी केएफसी खाएर हामी चाहिँ अहिले बाहिर लुक the भ्यूमा हामी छौँ, देखिसकेका छौँ। यो चाहिँ पुरानो आर्किटेक्चरहरू हेर्नु सक्नुहुन्छ, एकदम पुरानो। तर यहाँभित्र नि अलाउड छ कि छैन चाहिँ त्यो चाहिँ थाहा भएन। यीबाटमा चाहिँ सिटी बसहरू धेरै चल्ने फोटो रहेछ यो। 1900 कतिमा बनेको रहेछ यो चाहिँ।
सक्नुहुन्छ तपाईँले। त्यो चाहिँ पार्किङ गयो भने गइरहेको छौँ। देखिन्छ टर्मिनल चाहिँ पार्क चाहिँ यो। अब हामी पार्कमा जाँदैछौँ। बाबा दाइ पार्क कस्तो लाग्यो तपाईँलाई भन्नु त? दाइमा पार्कतिर हामी इन्ट्री गर्दैछौँ है गाइज है, देख्न सक्नुहुन्छ एकदम ब्युटिफुल सुन्दरता एरिया चाहिँ सर्ट इबोराको मोस्ट बेस्ट भिजिट प्लेस हामी आइसकेका छौँ अहिले गाइज है। हामीहरू हेर्न सक्नुहुन्छ यो बेस्ट प्लेसै प्लेस हो। प्रायः टुरिस्टहरू चाहिँ यहाँ घुम्नलाई आउँछ। इबोरामा चाहिँ यहाँ बस्ने चेयरहरू राखिदिएको छ है, कुर्सीहरू। Look at the view guys, यो म्युजियम हो जस्तो मलाई I think मलाई फिल भइरहेको छ। I'm not sure है। पुरानो पुरानो बाबा दाइ तपाईँलाई इबोरा कस्तो लाग्यो भन्नु त?
एकदम दामी छ, एकदम पर्फेक्ट छ,
एकदम दामी छ है। अब योभन्दा फेरि अर्को सिजनमा हामी जानुपर्छ है।
मेरो त
तर
पहिलाको एरिया
यो बाबा भुपु एरिया है यो चाहिँ।